नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयमा विशेष रूपमा चिरफार गर्दैछौँ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा आर्थिक क्रान्ति, विकास र समृद्धि गर्न कति सफलता प्राप्त गरे त? वर्तमान सरकार सफल कि असफल? केपी शर्मा ओलीले साँच्चीकै देशमा भ्रष्टाचार अन्त्य गर्न सक्नुभयो? सुशासनको प्रत्याभूति दिन सक्नुभयो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज असार 15 गते किसानहरूको एउटा राष्ट्रिय पर्व हो र आज धेरै किसानहरूले खेतबारीमा गएर रोपाइँ गरे, धान रोपे। राष्ट्रिय धान दिवस आज भव्य रूपमा मनाए र दही चिउरा पनि सबैले खाए। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता सुभाष चन्द्र नेम्वाङ हुनुहुन्छ। नेम्वाङजी, तपाईँलाई यो जनता जान्न चाहन्छन कार्यक्रममा विशेष रूपमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
नेपाल कम्युनिस्ट पार्टीको नीति भनेको जनताको जनवाद कि बहुदलीय जनवाद कि साम्यवाद कि समाजवाद कि र 21औं शताब्दीको जनवाद, ठ्याक्कै आज नेपाली जनतालाई बताइदिनु सुभाष चन्द्र नेम्वाङजी।
यस कुरामा केही पनि विवाद छैन। के हो त्यो छापिएर राजनीतिक प्रतिवेदन कार्यकर्ताको हातमा, जनताको हातमा राखिदिनको लागि दुईजना अध्यक्ष अहिले बैठक बसिराख्नु भएको छ।
तर कुरा मिलेन नि, पार्टीको आधिकारिक लाइन के हो त? बटम लाइन आज नेपाली जनतालाई बताउनुहोस् न तपाईँ।
सबभन्दा पहिले त तपाईँले साथीभाइहरूले चिन्ता गरिदिएकोमा मलाई खुसी लागेको छ। यो चिन्तामा शुभकामना मिसिएको छ भन्ने मैले ठानेको छु। अब ठ्याक्कै के हो भन्ने बारेमा कुनै पनि विवाद नहोस्, सबै कामहरू एक मतले अगाडि बढोस् भन्नकै लागि अहिले दुईजना अध्यक्ष अहिले पनि तपाईँसँग म कुरा गरिरहेको बेलामा पनि उहाँहरू बैठकमा बसिराख्नु भएको।
होइन, बैठकमा नेताहरू धेरै पटक बस्नु भएको छ, छलफल गर्नु भएको छ, तर पनि मूल नीतिमा अझै पनि विवाद छ पार्टीको।
यस कुरामा कुनै पनि विवाद छैन।
किन विवाद छैन? जनताको बहुदलीय जनवाद तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न भन्नुहोस् न त, आज जनता जान्न चाहन्छ।
जनताको बहुदलीय जनवादका जुन अन्तर्वस्तुका कुराहरू छन्, बहुदलीय प्रतिस्पर्धा, कानुनको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकार लगायतका यी विषयवस्तुहरूमा कहीँ पनि विवाद छैन। अब नाम के लिने, कसरी जाने भन्ने बारेमा जुन केही चर्चाहरू उठिरहेका छन्, यस्तो कुनै पनि चर्चा नउठोस् भन्नकै लागि अहिले हाम्रा दुई अध्यक्षहरू छलफल गरिराख्नु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकता हुँदाखेरि पार्टीको अन्तरिम विधानमा चाहिँ जनताको बहुदलीय जनवाद लेखिएको छ, त्यो कुरा सही हो?
म एउटा कुरा ऋषिजीलाई के प्रश्न गरौँ भन्दा नि, मैले जुन मूल कुरा भनिसके पछाडि यसलाई धेरै कोट्याउनेपट्टि किन जाने भनेको,
होइन? चर्चा परिचर्चा र बहस त जताततै सुरु भएको छ नि। नेपाल कम्युनिस्ट पार्टीले बहुदलीय जनवादलाई छोड्यो,
जनताको बहुदलीय जनवादका जुन अन्तर्वस्तुका कुराहरू छन्, जुन अहिले भर्खरै मैले तपाईँ समक्ष राखेँ, त्यसलाई हामी कहिले पनि छोड्दैनौँ। त्यो कुरामा हामी सबै एकमत छौँ।
तर पार्टीभित्र दुई लाइन सङ्घर्ष छ नेपाल कम्युनिस्ट पार्टीभित्र।
मैले अहिले भर्खरै भर्खरै भनिसकेँ, हामी एकमत छौँ, यसलाई हामी छोड्दैनौँ। हिजो मात्र पनि कमरेड प्रचण्डले र कमरेड केपी ओलीले बोलेको यहाँले सुनिराख्नु भएको छ। त्यसैको आधारमा उभिएर केही कुराहरू कहीँ कतै नमिल्न खोजेको स्थिति छ भने त्यसलाई टुङ्गोमा पुर्याउन अहिले दुई अध्यक्ष बसिराख्नु भएको छ।
त्यसो भए बहुदलीय जनवादलाई तपाईँहरू छोड्नुहुन्न, आत्मसात गर्नुहुन्छ, पार्टीको मूलनीति त्यही हुन्छ।
कानुनको शासन, बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, आवधिक निर्वाचन, यी जुन अन्तर्वस्तुहरू छन् नि बहुदलीय जनवादका, यी अन्तर्वस्तुहरूमा हामीमा कुनै पनि विवाद छैन।
तर गत जेठ 3 गते तपाईँले पार्टी एकता गर्दाखेरि एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकता हुँदा, नेपाल कम्युनिस्ट पार्टी गठन हुँदाखेरि तपाईँले अन्तिम विधान बनाउनु भएको छ, त्यसमा जनताको जनवाद लेखिएको छ पार्टीको मूलनीतिको कुरा गर्दाखेरि, र अन्तिम लक्ष्य भनेको साम्यवाद भनिएको छ, समाजवाद भनिएको छ। विरोधाभास भयो नि सुभाष चन्द्र नेम्वाङजी, पार्टीभित्र दुई लाइन सङ्घर्ष देखियो, द्वैत मनस्थिति भयो नेपाल कम्युनिस्ट पार्टीभित्र।
केही विरोधाभास छैन। कहीँ कतै केही सामान्य कुराहरू सार्वजनिक रूपमा उठिरहेका छन् भने त्यसलाई प्रष्ट गर्नको लागि हाम्रा दुई अध्यक्ष अहिले बैठक बसिराख्नु भएको छ।
त्यसो भए पार्टीभित्रको दुई लाइन सङ्घर्ष अन्त्य गर्न सक्नुहुन्छ दुवै नेता मिलेर, केपी शर्मा ओली र प्रचण्ड मिलेर?
तपाईँ लगायतका शुभचिन्तक साथीहरूको चिन्तालाई सम्बोधन गर्न, यो चिन्ताबाट सबैलाई मुक्त गर्न अहिले दुई अध्यक्ष बसिराख्नु भएको छ र यस्ता कुनै पनि समस्या हामी रहन दिने छैनौँ।
केपी शर्मा ओली र प्रचण्डको बीचमा सयौं पटक बैठक भइरहेछ, तर परिणाम जनताले पाएका छैन, पार्टीका कार्यकर्ताले पाएका छैन। तपाईँको पार्टी गठन भएको, निर्माण भएको, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको, दुईटा पार्टी मिलेर आज एक वर्ष नागिसक्यो, केन्द्रीय समितिको बैठक एकपटक बसेको छैन, पोलिट ब्युरो गठन भएको छैन, स्थायी समितिको बैठक एकपटक बस्यो। तपाईँको पार्टीको बैठक किन रेगुलर बस्न सकेन? केन्द्रीय समिति, स्थायी समिति र पोलिट ब्युरो किन गठन भएन?
अब भनौँ म भन्दा हुन्छ। तपाईँको चिन्ताको लागि सबभन्दा पहिले धन्यवाद। फेरि भन्दैछु, तपाईँ लगायत साथीभाइहरूले यसरी चिन्ता गर्नु भनेको हाम्रो लागि शुभकामना हो। तपाईँले भनेको जस्तै केही कुराहरू समयमा हुन सकेका छैनन्, केही कमी कमजोरीहरू देखिएका छन्, त्यसलाई हामीले सार्वजनिक रूपमै भनिरहेका छौँ। केही कमी कमजोरीहरू देखिए, समयमा भएन, यसलाई चाँडै टुङ्गोमा पुर्याउनुपर्छ। यही कुराको आधारमा उभिएर अहिले हिजो हाम्रा दुईटा अध्यक्षले सार्वजनिक प्रतिबद्धता गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले उहाँहरू बैठक बसिराख्नु भएको छ। अब चाँडै हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ।
किनभने केपी शर्मा ओली र प्रचण्डले बारम्बार भन्नुभएको छ सार्वजनिक समारोहमा, कार्यक्रममा, कार्यकर्ताको माझमा जाँदाखेरि, अन्तर्क्रियामा, विचार गोष्ठीमा, तर अहिलेसम्म समस्याको समाधान भएको छैन।
अब हुन्छ किन?
नीतिमा पनि भएको छैन, नेतृत्वमा पनि भएको छैन। सुभाष चन्द्र नेम्वाङजी, विवाद छ।
अब म भन्दैछु, सुन्नुहोस् न, विवाद छ भन्ने कुरा त नयाँ कुरै भन्नु भएन यहाँहरूले। सबै कुरा टुङ्गिएको भए त टुङ्गिहाल्थ्यो नि। केही विवाद छ, केही कुरा मिलिरहेको छैन र त प्रक्रिया टुङ्गिएको छैन। अब जहाँसम्म किन टुङ्गिन्छ म भनिरहेको छु त भन्दा आज तपाईँलाई म भन्छु त्यो के हो त भन्दा, हामी हिजो जति बेला निर्वाचनको बेलामा हामी मिलेर चुनाव लड्छौँ भन्दा कसैले पत्याउनु भएको थिएन। हामीले मिलेर चुनाव लड्यौँ। त्यस पछाडि हामी एकताबद्ध हुन्छौँ भनेका थियौँ, पत्याइ राखिएको थिएन। हामी एकताबद्ध भयौँ, तर सबै प्रक्रिया टुङ्गिएको छैन। यो प्रक्रिया टुङ्गिनै पर्छ। यो प्रक्रिया टुङ्गिएन भने नेपाल कम्युनिस्ट पार्टीलाई अब भविष्यमा किन विश्वास गर्ने प्रश्न उठ्छ। यो कुरा हाम्रा दुईटा अध्यक्षलाई थाहा छ, हाम्रा पार्टीका नेताहरूलाई थाहा छ, कार्यकर्ताहरूलाई थाहा छ, सबै शुभचिन्तकहरूलाई थाहा छ। त्यसैले यो पार्टी मिल्नुको त अर्को विकल्पै छैन। यो पार्टी मिलेन, एकताबद्ध भएन, जनता समक्ष गरिएको प्रतिबद्धतालाई पुरा गरिएन भने हामीलाई किन विश्वास गर्ने फेरि? यो कुरा हाम्रा नेताहरूलाई राम्रोसँग थाहा छ। त्यसैले लेखेर राख्नुहोस्, अब मिल्छ।
किनभने पार्टी एकता भएकै छैन, यो त भागबन्डा हो भनेर धेरैले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि नेताहरूको बीचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ, रिसराग छ, आरोप प्रत्यारोप तपाईँलाई थाहा छ, सार्वजनिक रूपमै चलिरहेको छ जुवारी। यसको समाधान गर्न तपाईँले पनि सक्नु भएन, केपी शर्मा ओलीले प्रचण्डलाई मिलाउन तपाईँले पनि सक्नु भएन। उहाँहरूको बीचमा जुन किसिमको एउटा सहमति भएको छ आलो पालोमा, त्यसमा पनि छत्ता छुल्ल भएर बाहिर आइसक्यो। तपाईँ भनिरहनु भएको छ मिल्नुको विकल्प छैन, हामी मिल्छौँ। कसरी मिल्ने त्यो मापदण्ड आज नेपाली जनतालाई बताउनुहोस् न सुभाष चन्द्र नेम्वाङजी।
त्यही मैले अलिकति बताएँ, फेरि तपाईँले सोध्नुभयो, म फेरि बताउँछु। यो कुरा हो जसको आधारमा म विश्वस्त भएर भनिरहेको छु, मिल्छ। कसरी त? हामीले पार्टी एकता गर्ने घोषणा गर्दा यिनीहरू कसरी मिल्छन् भन्ने भइरहेको थियो। सबैजना छक्क पर्ने गरिकन पार्टीमा दुईटा अध्यक्ष राखेर दुईटा अध्यक्षलाई केन्द्रबिन्दु बनाएर पार्टी एकताको घोषणा भयो। हामी सबैले मान्यौँ। दुईटा अध्यक्ष केन्द्रबिन्दुमा राखेर पार्टी एकताको घोषणा हुनुको अर्थ के हो? दुईटा अध्यक्ष बसेर सल्लाह गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, त्यही आधारमा पार्टी अगाडि बढ्छ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी भागभण्डामा अगाडि जानको लागि दुईजना अध्यक्ष मिलेर एउटा सहमति गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले सही हिसाब गर्ने मात्रै हो। उसो भए
खालि त्यसमा म अलिकति परिमार्जन गरिदिन्छु। पार्टी एकताका सम्पूर्ण प्रक्रिया टुङ्गिनुभन्दा अगाडि निर्णय गर्ने प्रक्रियामा हाम्रा दुई अध्यक्ष केन्द्रबिन्दुमा हुनुहुन्छ। तपाईँले यावत जति पनि समस्या भनेर देखिराख्नु भएको छ नि, दुईजना अध्यक्षलाई केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्छौँ।
समस्या त छ नि सुभाष चन्द्र नेम्वाङजी, तपाईँले देख्नु भएको छ नेताहरू मिल्छन् भनेर भनिरहँदाखेरि कार्यकर्ताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने,
मैले छैन भनेको छुइनँ, छैन भनेको छुइनँ, तर यस्तो रहँदैन भनिरहेको छु।
कहिलेसम्म रहँदैन ठ्याक्कै भन्नुहोस् न नेपाली जनतालाई आज बताउनुहोस् न तपाईँ।
किन होइन, मेरो कुरा सुन्नुहोस् न पहिला। किन भनिरहेको छु त भन्दा यो हाम्रा दुईटा अध्यक्ष मात्रै होइन, सम्पूर्ण पार्टीका नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू, शुभचिन्तकहरूले के कुरा बुझेका छन्, के कुरा बुझ्नुपर्छ, के कुरा उहाँहरूले हेका राख्नुपर्छ त भन्दा यो पार्टी नमिल्दा यो पार्टी एकताबद्ध नहुँदा अब फेरि जनताले हामीलाई विश्वास गर्ने आधार भत्कन्छ। अनि यो आधारै भत्कियो भनेदेखि अनि के हुन्छ स्थिति भन्नुहोस् त? यो कुरा बुझ्नेले पार्टीलाई एकताबद्ध बनाउनु पर्दैन, यसमा लाग्नु पर्दैन।
अनि खोइ त एकताबद्ध बनाएको, खोइ त नेताहरूको बिचमा कुरा मिलेको?
अब हुन्छ नि, अब हुन्छ नि, अब हुन्छ नि, केही दिन पर्खिनुहोस्, त्यसपछि यस्तै कार्यक्रम।
केन्द्रीय सदस्यहरूलाई तपाईँले अझै पनि जिम्मेवारी बाँडफाँड गर्न सक्नु भएको छैन,
तपाईँलाई धन्यवाद ऋषिजी, पार्टीका केन्द्रीय कमिटीका साथीहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरामा हामी सचेष्ट छौँ। तपाईँले अहिले औँल्याउनु भयो, चाँडै अब एकताका प्रक्रिया पुरा भएपछि उहाँलाई जिम्मेवारी दिन्छौँ।
अझै पोलिट ब्युरो गठन गर्न सक्नु भएको छैन। सुभाष चन्द्र नेम्वाङजी, समस्या जटिल छ।
ठिक छ, त्यो पनि गठन हुन्छ।
कहिलेसम्म हुन्छ ठ्याक्कै भन्नुहोस् न आज मलाई, जनता जान्न चाहन्छ।
अब चाँडै हुन्छ।
त्यो चाँडै भनेको कति वर्ष?
कति वर्ष लागोस् भन्ने कसै कसैको छ शुभकामना, इच्छा, तर त्यो पूर्ति हुनेवाला छैन। चाँडै हुन्छ, चाँडै हुन्छ।
तपाईँहरू मिल्नुहोस्, मिल्नुको विकल्प छैन, जनताले त्यही चाहेका छन्, तर मिल्न सक्नु भएको छैन सुभाषजी।
जनताले चाहेका छन्, तपाईँ जस्ता मित्रहरूले चाहनुभएको छ, तर कोही कोही साथीहरू हुनुहोला, यो नहोस् भन्ने पनि हुनुहोला, तर उहाँहरूको इच्छा पुर्याउनेवाला छैन। अब चाँडै एकता हुन्छ।
अहिलेसम्म केन्द्रीय समिति बैठक नढाकेर नेताहरूले के गरे भन्नुहोस् त?
अहिलेसम्म त्यो स्थिति बनाउन सकिएको छैन, त्यसमा विवाद छैन, विवाद छैन।
एक वर्ष भयो कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकको मिटिङ नबसेको,
तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। आज धन्यवाद खाने काम गरेकै हुनुहुन्छ तपाईँ। नेपाल कम्युनिस्ट पार्टीको बैठकहरू भनेको समय समयमा बसिरहनु पर्छ।
तर खोइ बसेको त?
कम्युनिस्ट पार्टी भनेको त यस्तो हो भनेर जुन तपाईँले अहिले भनिराख्नु भएको छ नि, मलाई साह्रै खुसी लाग्यो, धन्यवाद। अब त्यो प्रक्रियालाई हामी चाँडै अगाडि बढाउँछौँ।
किन पार्टीको विधानमा स्पष्ट रूपमा लेखिएको छ 6-6 महिनामा केन्द्रीय समितिको बैठक राख्ने, बोलाउने, छलफल गर्ने र स्थायी समितिको बैठक 2-2 महिना बस्ने भनेर तपाईँहरूले भन्नुभयो, तर खोइ त बसेको सुभाषजी?
पार्टीको विधानमा लेखिएको छ, अब हुन्छ, हुन्छ।
अब हुन्छ? अहिलेसम्म किन बस्न सक्नु भएन नेताहरू बैठकमा?
अहिलेसम्म
के कारणले केन्द्रीय समिति बैठक बस्न सकेन?
एकताको प्रक्रिया पुरा भएको छैन। एकताको प्रक्रिया पुरा गर्न नसकिएको हुनाले, त्यो अवस्था स्थिति तयार नभएको हुनाले अहिलेसम्म बसेन। नबस्नु बेठिक हो, तर अब सबै कुरालाई ठिक बनाउनु पर्छ।
किन तपाईँ स्थायी समिति सदस्य हो, तपाईँले आफ्नो कुरा राख्ने ठाउँ भनेको त्यही हो, पार्टीको आधिकारिक दृष्टिकोण राख्ने भनेको निकाय।
हो, म चाहिँ मेरो कुरा ऋषिजी समक्ष होइन, बाहिर सडकमा होइन, आफ्नो स्थायी कमिटीमा राख्नुपर्छ। त्यो हो पार्टीको पद्धति र प्रक्रिया भन्ने मान्छे हुँ। त्यसैले स्थायी कमिटीको बैठक नबस्दा त म जस्ता
सबैभन्दा बढी घाटा त सुभाष चन्द्र नेम्वाङलाई भयो नि स्थायी समिति बैठक नबस्दा त।
हो ठिक हो। त्यस कारणले यो चाँडै बसाउनुपर्छ, चाँडै बस्नु
चाँडै भनेको एक महिनाभित्रमा स्थायी समिति बैठक बस्छ। अब
मलाई विश्वास छ। अब यो असारभित्रमा सबै प्रक्रिया पुरा हुन्छ, त्यसपछि हाम्रो बैठकहरू बस्छ,
असार महिनाभित्रमा सबै एकता टुङ्गिन्छ। उसो भए
टुङ्गिन्छ भन्नेमा म विश्वस्त छु। हाम्रा दुईटा अध्यक्षले यही भन्नुभएको छ।
दुईटा अध्यक्षले धेरै पटक भन्नुभयो 3 महिना टुङ्गिन्छ भन्नुभएको थियो, आज एक वर्ष भइसक्यो अहिलेसम्म टुङ्गिएको छैन।
यो त निरन्तर प्रयास गर्दै अगाडि जाने हो।
कसरी विश्वास गर्ने?
कतिपय कुराहरू विश्वास नगर्दा नगर्दै अहिलेसम्म हामी आइपुगेका छौँ। अब यो कुरामा पनि विश्वास लाग्ने आधार तयार हुन्छ भन्ने मलाई विश्वास छ।
किनभने राष्ट्रिय एजेन्डा छ हाम्रो देशमा, धेरै एजेन्डा छ, तर तपाईँको पार्टीभित्र छलफल भएन भनेर भीम रावलले आज कटाक्ष गर्नुभएको छ केपी शर्मा ओली र प्रचण्डमाथि। रिपोर्टर्स क्लब नेपालमा पुगेर भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी कहाँ जाँदैछ, कसरी अगाडि बढ्दैछ। आज केपी शर्मा ओली र प्रचण्डले मात्रै चलाउने पार्टी संस्थागत हुनु पर्दैन संरचना भनेर उहाँले भन्नुभएको छ। यसमा तपाईँको भनाइ के छ?
कसले कहाँ के भन्नुभयो त्यसबारेमा मेरो टिप्पणी गर्ने चलन छैन, म टिप्पणी गर्दिनँ। त्यसबारेमा टिप्पणी गर्नु पर्यो भने त्यसको लागि पनि म स्थायी कमिटी नै रुङ्छु, म बाहिर भन्दिनँ।
स्थायी समितिको बैठक बस्दै बसेन भने कहाँ राख्ने त नेताहरूले आफ्नो कुरा? सुभाष चन्द्र नेम्वाङजी,
त्यो नेकपाको लागि दुर्भाग्य हुन्छ, नेकपाको लागि मात्रै होइन, लेखेर राख्नुहोस्। त्यो यो सम्पूर्ण सिस्टम भत्किने दिशातर्फ हामी पुग्छौँ। त्यो प्रतिपक्षको लागि पनि, त्यो ऋषि धमलाको लागि पनि, सबैको लागि दुर्भाग्य हुन्छ। त्यसैले त्यो स्थिति नआओस् भनेर हामी लाग्नुपर्छ।
नमिलेको गाँठी कुरा चाहिँ के हो त प्रचण्ड र केपी शर्मा ओलीको बिचमा?
त्यो उहाँहरूले भन्नुहोला,
तपाईँलाई थाहा छ नि, तपाईँ त रेगुलर मिटिङमा हुनुहुन्छ, उहाँहरूसँग बस्नुहुन्छ बिहानदेखि बेलुकासम्म।
यो चाहिँ मलाई थाहा थिएन, तपाईँ मार्फत थाहा पाएँ।
जनतालाई थाहा छ सुभाष चन्द्र नेम्वाङ केपी शर्मा ओली र प्रचण्डसँग निकट हुनुहुन्छ भनेर।
म त सबैसँग निकट छु, म कोसँग झगडा गर्छु र? सबैसँग निकट छु म।
तपाईँले पनि कन्भिन्स गर्न सक्नु भएन है दुवै नेतालाई। संविधान निर्माण गर्दाखेरि तपाईँले सबै नेतालाई कन्भिन्स गर्नुभएको थियो, तर आज आएर पार्टीभित्र तपाईँको भूमिका कमजोर हुनुको कारण के हो? जनता जान्न चाहन्छन।
हामीले एउटा यथार्थ कुरा त के देखिरहेका छौँ त भन्दा, हामी सबैको प्रयासका बावजुद, तपाईँ जस्ता यत्रा साथीहरूको शुभकामनाका बावजुद, निरन्तर खै के गरिरहेछौ भनेर सोध्नुको बावजुद अहिलेसम्म हामीले सकेका छैनौँ। तर अब सकिन्छ भनेर हामी लागिरहेका छौँ।
त्यसो भए तपाईँले भन्नु नीतिमा ठुलो विवाद छैन, नेतृत्वमा पनि विवाद छैन,
छैन, छैन, विवाद छैन,
जनताको बहुदलीय जनवादको विकल्प छैन नेपाल कम्युनिस्ट पार्टीभित्र।
त्यसका अन्तर्वस्तुहरूमा विवाद छैन। मेरो शब्द विचार गर्नुहोस् है।
होइन, ठ्याक्कै भनिदिनुहोस् न, आज जनताको बहुदलीय जनवादलाई सबैले माने, पार्टीको मूल नीति त्यही हुन्छ भनेर तपाईँ किन भन्न सक्नुहुन्न?
होइन, हिजो दुईटा अध्यक्षले भनेका कुरा सुनिराख्नु भएको होला।
मैले सुनेको छु, म ती थिएँ हिजो केपी शर्मा ओली र प्रचण्डले बोल्दाखेरि।
अघि उहाँहरूले भन्नुभएको छ जनताको बहुदलीय जनवादका जुन अन्तर्वस्तुहरू हो, बुझ्नको लागि म उल्लेख गरिदिउँ, कानुनको शासन, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा, यी कुराहरूमा कुनै पनि विवाद छैन। कतिपय कुराहरू जसमा अहिले छलफल चलिरहेको छ त्यसलाई पनि हामी टुङ्ग्याउँछौँ। उहाँहरूले त्यही भन्नुभएको छ।
तर तपाईँहरूले पार्टी गठन गर्दाखेरि, निर्माण गर्दाखेरि, स्थापना गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जसरी बनाउनु भयो नि, एकता गरेर एकीकरण गरेर, त्यतिखेर तपाईँले जनताको जनवाद भन्ने, अहिले आएर बहुदलीय जनवादको कुरा गर्न सुहाउँछ तपाईँहरूलाई?
मैले तपाईँ र मेरो बिचमा अघिदेखि यसबारेमा छलफल भएर एउटा टुङ्गोमा पुग्यौँ, फेरि त्यही ठाउँमा तपाईँ फर्केर जाँदै हुनुहुन्छ।
है, निष्कर्ष के हो ठ्याक्कै भन्नुहोस् न मलाई, जनता जान्न चाहन्छन्।
अघि मैले भनेँ त, अनि त यसका अन्तर्वस्तुको कुराहरूमा हामीमा कुनै पनि विवाद छैन, तर कतिपय कुराहरूको बारेमा प्रश्न उठिरहेछ, त्यो कुराहरू टुङ्गो लगाउनको लागि दुईजना अध्यक्ष अहिले बसिराख्नु भएको छ।
त्यसमा राजनीतिक प्रतिवेदनमा सहमति हुन्छ,
सहमति हुन्छ, विवादै छैन। त्यो
विमति त छ नि त। फेरि
विमति छ र त छलफल भइरहेछ त, विमति छैन भने केमा छलफल गर्ने, के को लागि छलफल गर्ने? मैले भनिसकेँ त, मूलभूत कुरामा कुनै पनि विवाद छैन। केही केही कुराहरू उठिरहेका छन्, त्यो कुराहरूलाई मिलाउनको लागि अहिले दुई अध्यक्ष बैठक बसिराख्नु भएको।
ईश्वर पोखरेल भन्नुहुन्छ बहुदलीय जनवादको विकल्प छैन भनेर, घनश्याम भूषाल भन्नुहुन्छ बहुदलीय जनवादले नेपाल कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्छ, विघटन गरिदिन्छ। अनि कुन चाहिँ लाइन पार्टीको अधिकारी हो सुभाष चन्द्र नेम्वाङजी?
तपाईँ मान्नुहोस् न, तपाईँ व्यक्तिको कुरा गर्दै हुनुहुन्छ, व्यक्तिले बोलेका कुराहरूलाई लिएर म टिप्पणी गर्दिनँ। एउटा कुरा म प्रश्न फेरि पनि भन्छु, जहाँसम्म तपाईँले केही कसले के भनेको कसले के भनेको भनेर ल्याउनु भयो नि, हाम्रो पार्टीभित्र यस्ता थुप्रै व्यक्तित्वहरू समाहित हुनुहुन्छ, सबैलाई छलफल गरेर बोकेर यहाँसम्म पार्टी आइपुगेको छ, फेरि पनि अगाडि बढ्छ। यही भएर त नेकपा भयौँ त हामी,
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टी संस्थागत रूपमा अगाडि बढ्छ।
संस्थागत रूपमा अगाडि बढ्छ।
नेताहरूले बालुवाटारमा बसेर दुईजना नेताहरूले सचिवालयको बैठक राखेर जसरी निर्णय गरिरहनु भएको छ, यो त लोकतान्त्रिक मूल्य र मान्यता अनुसार त भएन नि सुभाष चन्द्र नेम्वाङजी।
छलफल संस्थागत रूपमा हुनुभन्दा अगाडि व्यक्तिका आफआफ्ना कुराहरू हुन सक्छन्, तर संस्थागत रूपमा पार्टी बसेर निर्णय गरेपछि पार्टीको विचार भनेको त्यही हो, हामी त्यही मान्यतामा हो।
आज नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा कुनै पनि बैठक बस्न छोड्यो, खालि बालुवाटारमा बैठक बस्न थालेको छ।
बालुवाटारमा बैठक बस्ने कुरा अचम्मको कुरा होइन। हाम्रो प्रधानमन्त्री जो अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई केन्द्रबिन्दु बनाएर बस्नुपर्ने कतिपय निर्णयहरू, बैठकहरू त्यहाँ बस्छन्। त्यस कारणले यो कुरा पहिला पहिला पनि अरू सन्दर्भमा पनि चलिरहेको कुरा हो। त्यसैले बालुवाटारमा बैठक बस्ने कुरा अचम्मको कुरा होइन।
सुभाषजी, तपाईँ 12 बुँदे समझदारीदेखि अहिलेसम्म भएको विभिन्न सम्झौता र सहमतिको सूत्रधार पनि हो, मध्यस्थकर्ता पनि हो र सहभागी पनि हो। केपी शर्मा ओली र प्रचण्डको बीचमा आलो पालोमा सहमति भयो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आज?
तपाईँले भनेपछि अहिले मैले थाहा पाएँ,
ए, तपाईँलाई थाहा छैन?
थाहा छैन,
केपी शर्मा ओली र प्रचण्डको बीचमा भएको सहमति पत्र तपाईँले पढ्नु भएको छैन?
थाहा छैन, थाहा छैन, थाहा छैन, मेरो थाहा छैन, मेरो तपाईँ मेरो कुरा मैले अघिदेखि एउटा कुरा भनिरहेको छु, तपाईँ घरिघरि बिर्सनुहुन्छ, त्यही कुरा उकाउनुहुन्छ।
5 बुँदे पत्र बाहिर आएको तपाईँलाई थाहा छैन? हस्ताक्षर गर्नुभएको छ दुवै अध्यक्षले, केपी शर्मा ओली र प्रचण्डले।
मैले तपाईँलाई भनिराखेको छु, दुईटा अध्यक्षलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीको एकता भएर अहिले हामी अगाडि बढिरहेका छौँ।
अनि आलो पालोमा तपाईँले सहमति भएको छैन भनेर कसरी भन्नुभएको छ त?
एकछिन त तपाईँ कुरा सुन्ने धैर्य राख्नुहुन्न, पहिला धैर्य राख्नुहोस् न। मलाई प्रश्न गरिसके पछाडि मेरो कुरा सुन्नुहोस् न, तपाईँकै कुरा मात्रै सुनाउने हो भने त मलाई राख्नै परेन नि, आफ्नो कुरा सुनाउने मलाई त केही भन्नै दिनै परेन। अब तपाईँलाई म भन्छु, उहाँहरू दुईटाको बिचमा के भयो के भएन, भएन पनि भनेको छुइनँ मैले, भयो पनि भनेको छुइनँ। मैले भनेको कुरा सुन्नुहोस् र यो महत्त्वपूर्ण कुरा हो। हाम्रा दुई अध्यक्षको बिचमा के के कुरा भयो त्यो उहाँहरूलाई जानकारीको कुरा हो। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको बिचमा छलफल हुन्छ, उहाँहरूको बिचमा टुङ्गिन्छ। अहिलेसम्म यसबारेमा हामीले छलफल गरेका छैनौँ, हामी समक्ष आधिकारिक रूपमा राखिएको छैन। त्यसैले यो उहाँहरूको कुरा हो, सम्मानका साथ भनिरहेको छु म। दुईजना अध्यक्षले के छलफल गर्नुहुन्छ, के कुरा राख्नुहुन्छ त्यो उहाँहरूले सहमति गर्नुहुन्छ, पार्टी त्यही ढङ्गले अगाडि जान्छ।
तर प्रचण्डले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा प्रष्ट रूपमा भन्नुभएको छ, जेठ 15 गते गणतन्त्र दिवसको दिन उहाँले सहमति भएको हो आलो पालोमा केपी शर्मा ओलीले राजीनामा दिनु भएन भने देशमा दुर्घटना हुन्छ भनेर उहाँले बताउनु भएको छ।
सब मैले एउटा कुरा म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु ऋषिजी, मैले एउटा कुरा प्रष्ट शब्दमा भनेपछि यो कुरामा अरू धेरै जोड नगर्नुहोस्। तपाईँलाई मैले भनेको छु, अहिले तपाईँले यसो भयो भनेर भनेको कुरालाई मैले खण्डन गरेको छैन। म खण्डन गर्दिनँ, म खण्डन मण्डन गर्ने कुरामा साह्रै धेरै विश्वास गर्दिनँ। मैले एकै शब्दमा भनिदिएको छु, दुई अध्यक्षको बिचमा के भएको छ यो दुई अध्यक्षले,
होइन, तपाईँलाई थाहा छैन शीर्ष नेताहरूको बिचमा भएको सहमति सुभाष चन्द्र नेम्वाङलाई?
म हुन त मातृभाषा मेरो नेपाली परेन, अलिक मेरो नेपाली त्यति राम्रो छैन कि भनेको
तपाईँले शीर्ष नेताहरूसँग दिनौँ छलफल गर्नुहुन्छ, प्रचण्डले तपाईँलाई भन्नुभएको छ सहमति भएको कुरा, केपी शर्मा ओलीले पनि भन्नुभएको छ मसँगै जनता जान्न चाहन्छन् सहमति भएको हो भनेर, अनि अहिले आएर तपाईँ भन्नुहुन्छ सहमति भएको कुरा मलाई थाहा छैन भनेर।
होइन नै। सुन्नुहोस् न, सुन्नुहोस् न,
यो त दिउँसै रात पार्ने काम हो नि सुभाष चन्द्र नेम्वाङजी।
एउटा कुरा अझै तपाईँ उ गर्नुहोस् है ऋषिजी, मैले जे भन्यो त्यही कुरा मात्रै मेरो कुरा हो भन्ने मान्नुहोस्। तपाईँका जवाफ मेरो मुखमा हाल्ने काम नगर्नुहोस्। म भनिरहेको छु, प्रचण्ड कमरेडले के भन्नुभयो त्यसलाई मैले खण्डन गरिरहेको छैन। म यति भनिरहेको छु, दुई अध्यक्षको बिचमा के कुरा भयो भन्ने कुरा दुई अध्यक्षलाई थाहा छ, दुई अध्यक्षलाई थाहा हुन्छ। उहाँहरू बिचका ती कुराहरूलाई म सम्मान गर्छु, त्यसलाई लिएर म खण्डन मण्डन गर्दिनँ। र तपाईँको यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा त्यसबारेमा मैले कुनै खण्डन गरेको छैन। दुई अध्यक्षले नै जान्नुहुन्छ, यति सम्मानका साथ बोलिरहेको छु। अब यसलाई अरू धेरै तन्काउने काम। धन्यवाद,
सुभाष चन्द्र नेम्वाङलाई थाहा नदिकन दुवै अध्यक्षले त्यो किसिमको समझदारी पत्र तयार पारे होला।
यसको लागि चाहिँ धन्यवाद। म ऋषिजीलाई यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिले देश हाँकिरहेका दुई तिहाई बहुमतको सरकारलाई सञ्चालन गरिरहेका दुई अध्यक्षले मलाई जानकारी नदिई केही पनि गर्नुहुन्न भन्ने तपाईँको यो जुन जनतालाई सूचना सम्प्रेषण गर्नुभयो नि, त्यसको लागि चाहिँ मैले तपाईँलाई धन्यवादै दिनुपर्छ। म तपाईँलाई लड्डु खुवाउँछु।
त्यसो भए आलो पालोमा सहमति भएको हो, तर उपयुक्त समयमा उहाँहरूले सहमति सार्वजनिक गर्नुहुन्छ भन्ने तपाईँको भनाइ हो।
त्यो मलाई थाहा छैन, उहाँहरूको बिचमा जे भएको हो त्यो उहाँहरूले जान्नुहुन्छ, उहाँहरूले आफ्नो कुरा आफै भन्नुहोला।
तर प्रचण्डले त बारम्बार भन्नुभएको छ नि, तपाईँलाई थाहा छ नि पछिल्लो समय आलो पालोमा सहमति भएको, यदि त्यो कार्यान्वयन भएन भने दुर्घटना हुन्छ, राजनीतिक अस्थिरता आउँछ देशमा, सिस्टम कोल्याप्स हुन सक्छ भनेर उहाँले भन्नुभएको छ।
थाहा भएन, थाहा भएन। मैले एउटा कुरा सधैँ भन्ने गरेको छु, प्रचण्ड गभर्मेन्ट मात्रै होइन, केपी गभर्मेन्ट मात्रै होइन, कसैले पनि भनेको कुराहरूलाई लिएर म धेरै टिका टिप्पणी गर्दिनँ। र यसबारेमा त प्रष्ट शब्दमा एकपटक होइन 10 ताली भनिसकेँ मैले तपाईँलाई, दुई अध्यक्षको बिचमा कैयौँ कुरा भएका हुन सक्छन्। यो देशलाई हाँकिरहेका यस्ता शीर्ष नेताहरू उहाँहरूले त कति कुरा गर्नुभयो होला नि आफू बिचमा, त्यसको बारेमा मेरो कुनै पनि टिप्पणी छैन, मेरो सम्मान छ।
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री कि 2.5 वर्षको, जनता जान्न चाहन्छ।
अन्यथा नहुँदा केपी ओली 5 वर्षको प्रधानमन्त्री, नेकपाको प्रधानमन्त्री 5 वर्षको लागि प्रधानमन्त्री, नेकपाको सरकार 5 वर्षको लागि सरकार, यसमा पनि सोधिरहने प्रश्न हो र
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले 5 वर्ष काम गर्छ, केपी शर्मा ओलीले 5 वर्ष नै प्रधानमन्त्री भएर देशको नेतृत्व गर्नुहुन्छ।
गर्छ। अहिलेसम्म त्यही छ।
प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छैन।
मैले त्यो भनेको छैन, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यो देश दुई अध्यक्ष सल्लाह गरेर छलफल गरेर एउटा साझा निष्कर्षमा पुगेर पार्टीलाई अगाडि बढाउने अहिलेसम्म हामीले परिपाटी स्थापित गरेका छौँ।
तपाईँ केपी शर्मा ओलीको धेरै निकट नेता हो, तपाईँलाई प्रधानमन्त्रीको ठुलो विश्वास पनि छ, भरोसा पनि छ। तर आज तपाईँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार हुनु भएन।
म एउटा कुरा यहाँलाई भनिदिउँ है, तपाईँलाई अघि भर्खर आफै भन्दै हुनुहुन्थ्यो, यी दुईजना अध्यक्षले तँलाई नसोधी केही पनि गर्दैनन्, फेरि अहिले अर्को शब्द प्रयोग गर्दै हुनुहुन्छ। सबभन्दा पहिले यी कुराहरूमा अलिकति तपाईँले परिवर्तन गर्नुहोस्, परिमार्जन गर्नुहोस्।
होइन सुभाषजी, मेरो भनाइ के भन्दाखेरि तपाईँ प्रधानमन्त्रीको सबैभन्दा ठुलो विश्वासिलो व्यक्ति हो।
अर्को कुरा म तपाईँलाई भनिदिउँ, प्रधानमन्त्री होइन, प्रधानमन्त्री कमरेड प्रचण्ड कमरेड, नेकपाका सबै नेता कमरेडहरूसँग मेरो राम्रो सम्बन्ध छ। तपाईँसँग यहाँ कुराकानी हुनुभन्दा 5 मिनट अगाडि पनि अध्यक्ष प्रचण्डले मलाई फोन गर्नुभएको थियो, हाम्रो कुराकानी भएको थियो विभिन्न विषयमा, विशेष त शान्ति प्रक्रियाको विषयमा। त्यस कारणले कसले विश्वास गरेको छ कसले विश्वास गरेको छैन यो कुरै होइन। मलाई सबैले माया गर्नुहुन्छ, म सबैलाई सम्मान गर्छु, कुरा भनेको त्यो हो।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई लिएर विवाद हुँदैन, पार्टी फुट्दैन।
विवाद हुँदैन, विवाद हुँदैन। फेरि म जोडिदिन्छु, ठिक मौका फेरि मलाई तपाईँले दिनुभयो। पार्टी यताउति भएछ भने यो पार्टी मात्रै होइन, यो पार्टीसँग जोडिएका नेताहरू मात्रै होइन, सिस्टम नै समाप्त हुन्छ, त्यो खतरा छ। यो कुरा हाम्रा दुईटा अध्यक्षले बुझ्नुभएको छैन, देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउने सबै पार्टी कार्यकर्ता नेताहरूले बुझ्नुभएको छैन। त्यसैले पार्टी यताउति हुन्छ कि हुँदैन भन्ने कुरातर्फ सबैको राम्रोसँग ध्यान गएको छ, प्रतिपक्षको ध्यान गएको छ। यो सिस्टम यताउति हुन्छ कि भनेर प्रतिपक्षका साथीहरूसँग हामी जहिले पनि कुरा गरिराखेका छौँ। यो कुरालाई ध्यान दिउँ, मेरो आग्रह छ।
तर नेपाल कम्युनिस्ट पार्टीभित्र एक व्यक्ति एक पदको कुरा पनि आएको छ, त्यो सम्भव छ कि असम्भव?
हेर्नुहोस्, एउटा कुरा त के छ फेरि भन्दाखेरि नि, महाधिवेशन हुनुपर्ने स्थिति छ। दुई पार्टी एकताबद्ध भइसके पछाडि महाधिवेशन हुन्छ। महाधिवेशन पछाडिको स्थिति एउटा होला, अहिले महाधिवेशन नहुँदासम्मको एउटा स्थिति होला। त्यसैले अहिले यसै भन्नुभन्दा पनि नि हामी छलफल गर्छौँ। मैले अघि भने दुई अध्यक्षले छलफल गर्नुहुन्छ, सचिवालयले छलफल गर्छ, स्थायी कमिटीले छलफल गर्छ, केन्द्रीय कमिटीले छलफल गर्छ। हामी यो प्रक्रियामा छलफल गरेर एकताबद्ध भएर अगाडि बढ्छौँ।
त्यसो भए तपाईँले जुन कुरा अगाडि सारिरहनु भएको छ, भनिरहनु भएको छ, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्व, अन्तर्विरोधको समाधानको उपाय भनेको के हो त? समाधानको उपाय सञ्जीवनी बुटी।
अहिलेसम्म हामीले जे कुरालाई केन्द्रबिन्दुमा राखेर सोच्यौँ नि, देश र जनता, व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा देश र जनता ठुलो हो। यो कुरालाई मूल मान्यतामा राखेर हामी सोच्छौँ। मैले अघि नै भने, अहिले पार्टी एकता भएन भने हामीले जनताले दिएको विश्वासलाई बोकेर अगाडि इमान्दारितापूर्वक बढ्न सकेनौँ भने, निष्कर्षमा पुग्न सकेनौँ भने सिस्टमलाई अप्ठ्यारो पर्ने स्थिति छ। त्यसैले हामी अहिले संविधान सभाले बनाएको संविधानप्रति पूर्णतः प्रतिबद्ध रहेर हामी एकताबद्ध रहेर अगाडि बढ्छौँ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ, यो सरकार लोकतन्त्र विरोधी हो, विधिको शासनलाई यसले आत्मसात गरेन, प्रेस स्वतन्त्रतामाथि यसले आक्रमण गर्यो, मानवाधिकारको जुन प्रिन्सिपल हुन्छ सिद्धान्तलाई यसले तहसनहस पार्यो।
उहाँ एउटा राम्रो हाम्रो मित्र हुनुहुन्छ, प्रतिपक्षका आदरणीय नेता हुनुहुन्छ। हामी उहाँलाई आदर गर्छौँ, उहाँप्रति सम्मान व्यक्त गर्छौँ। प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो, गभर्मेन्ट इन वेटिङ हो। त्यसैले उहाँले जे बोल्नुभयो नि, त्यो बोलेको त हामीलाई सतर्क बनाएको हो। ठिक ढङ्गले काम गर है भनेर उहाँले प्रतिपक्षको धर्म निर्वाह गरेको हो। त्यसैले उहाँले बोलेका ती कुराहरूलाई लिएर हाम्रो कुनै पनि अन्यथा टिप्पणी छैन।
त्यसो वर्तमान सरकार लोकतन्त्र विरोधी हो,
लोकतन्त्र विरोधी होइन,
लोकतन्त्रले यसले समाप्त पार्न खोजेको हो, अधिनायकवाद ल्याउन खोजेको हो शेरबहादुर देउवाको शब्दमा।
सदा सदा सर्वदा त्यसको रक्षा गर्दै हामी यहाँसम्म आइपुगेका हौँ।
कम्युनिस्ट शासनको चाहिँ यो सरकारले जगबली बनाउन खोजेको हो।
उहाँले बोलेका जुन कुराहरू छन् त्यसलाई आदर गर्छौँ, तर उहाँले भनेका कुराहरू सही होइनन् भन्ने कुरा विनम्रतापूर्वक आग्रह गर्छौँ। उहाँले गरेका टिप्पणीहरू प्रतिपक्षको धर्म निर्वाह गरेर हामीलाई सतर्क गराएको हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो।
उहाँले त भन्नुभएको छ सडकबाट म सरकार ढालिदिन्छु, केपी शर्मा ओलीको नेतृत्वको सरकार। शेरबहादुर देउवाले
अब त्यो उहाँले भन्नुभयो होला भन्ने मलाई लाग्दैन, किनभने सबै पढ्छु, बिहान 8 बजीसम्ममा सबै पढिसकेको हुन्छु।
तपाईँलाई थाहा छैन?
तर मलाई के लाग्यो त भन्दा यो ऋषि जस्तै साथीहरूले शेरबहादुरजीको कुरा ल्याइदिएछन्,
होइन, गलत। शेरबहादुर देउवाले बोलेकै कुरा बाहिर आएको छ।
तर कसरी उहाँले त्यसो भन्नुभयो होला?
उहाँले भन्नुभएको छ, शेरबहादुर देउवाले प्रष्ट रूपमा मसँग भन्नुभएको छ, बाहिर पनि आएको छ, केपी शर्मा ओलीको नेतृत्वको सरकार लोकतन्त्र विरोधी हो, यसलाई म सडकबाट ढाल्छु।
एउटा कुरा म भनौँ न, एउटा कुरा म विनम्रतापूर्वक आग्रह गरौँ ऋषिजी, अहिले देशमा लोकतन्त्र छ, हामीले लडेर भनेको शेरबहादुरजी समेत हामीले लडेर स्थापित गरेको लोकतन्त्र। यो लोकतन्त्रमा सरकार ढाल्नको लागि सडकमा जानु पर्दैन, यसका आफ्ना प्रक्रियाहरू छन्। त्यसैले 2/3 बहुमतको झन्डै नगिचको सरकारलाई सडकमा गएर म ढालिदिन्छु भनेर शेरबहादुरजीले भन्नुभयो होला भनेर म विश्वासै गर्दिनँ। त्यसैले म यसलाई खण्डन गर्न आवश्यक ठान्दिनँ।
तर उहाँले भन्नुभएको छ राणा शासन हामीले फाल्यौँ, पञ्चायती व्यवस्थालाई हामीले समाप्त पार्यौँ, 240 वर्षको राज संस्थालाई अन्त्य गरौँ। आज केपी शर्मा ओली निरङ्कुशता हुनुभयो र केपी शर्मा ओलीले कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट सरकार ल्याउन लाग्नुभयो भने हामी छोड्दैनौँ, सडकबाट केपी शर्मा ओलीको नेतृत्व सरकारलाई फालिदिन्छौँ भनेर उहाँले भन्नुभएको छ।
त्यो सब सङ्घर्ष गरिरहँदा हामी पनि मैदानमा थियौँ। 28 सालमा जति बेलादेखि मैले राजनीति सुरु गरेँ नि, त्यस पछाडि राजकाज मुद्दामा भदरगोल केन्द्रीय कारागारमा म पर्दा केपी ओली 14 वर्षको कारागार खप्दै त्यहीँ हुनुहुन्थ्यो। त्यसैले निरङ्कुशता विरुद्धको लडाइँमा यी कम्युनिस्ट, काङ्ग्रेस सबै एकताबद्ध भएर लागेको इतिहास छ। अब अहिले उहाँले प्रतिपक्षको नाताले के टिप्पणी गर्नुभयो होला, मैले भनिगएँ नि, उहाँप्रति आदर छ, त्यसलाई हामी ध्यान दिन्छौँ। कुनै कमी कमजोरी हामीबाट भएको रहेछ भने त्यसलाई सच्याउँछौँ, तर उहाँले त्यसो भन्नुभयो होला भन्नेमा मलाई अहिले पनि विश्वास छैन।
तर तपाईँहरूले विधेयक निर्माण गर्दाखेरि पनि सोच विचार गरेर, छलफल गरेर, सरकारवालाहरूलाई सँगै राखेर बनाउनु भएन, त्यसमा तपाईँहरू चुक्नु भएको छ। जस्तो मिडिया काउन्सिल विधेयक ल्याउनु भयो, चौतर्फी विरोध भयो, गुठी विधेयक ल्याउनु भयो, बाध्य भएर फिर्ता गर्नु पर्यो। मानवाधिकारको कुरा गर्दा तपाईँ मानवाधिकारको सिद्धान्तलाई मान्ने नेता हो, राष्ट्रिय मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको अन्डरमा राख्न मिल्छ सुभाष चन्द्र नेम्वाङजी? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा यस्तो हुन्छ?
तपाईँले हाँडी गाउँको बारेमा गरेको टिप्पणीलाई लिएर मेरो केही टिप्पणी छैन, म चाहिँ त्यो प्रयोग गर्दिनँ शब्द। अब तपाईँले भनेको कुराहरूमा मेरो जहाँसम्म कुरा छ नि, मिडिया काउन्सिल विधेयकको हकमा केही कमी कमजोरी भएका छन् भन्ने कोणबाट प्रश्न उठेको छ। मैले पत्रकार साथीहरूसँग छलफल गरेँ। कार्यवाहक प्रधानमन्त्री हुँदा ईश्वर पोखरेलको कक्षमै हामीले छलफल गऱ्यौँ, प्रधानमन्त्रीको कक्षमा। त्यसबारेमा एउटा टुङ्गोमा पुगेका छौँ। यसमा भएका कतिपय कुराहरूलाई सदनमा सच्याउनुपर्छ। त्यसै गरेर गुठीको सम्बन्धमा भने एउटा प्रसङ्ग आयो, अरू कुराहरू त छलफल गरेर टुङ्ग्याउन सकिन्थ्यो, तर सामान्य जनतासँग जोडिएका कतिपय प्रसङ्गहरू जब आए त्यो भ्रम साह्रै ठुलो मात्रामा जनताको बिचमा गयो। हामीले ठान्यौँ अब यसलाई विधेयक नै फिर्ता ल्याउँ, त्यसैले त्यसको हकमा विधेयक फिर्ता लिएको हो। तर अरू विधेयकहरू जस्तो मानवाधिकारको हकमा मानवाधिकार आयोगसँग मैले नै छलफल गरेँ, त्यसमा कतिपय प्रसङ्गहरूलाई हामी संसदमा छलफल गर्न सक्छौँ। संसद भनेको जनताको थलो हो, त्यसैले सरकारको हातबाट जनताको बिचमा अर्थात् संसदमा विधेयक आउनु भनेको त राम्रो कुरा हो। हामी संसदीय परिपाटी मान्नेहरू त त्यसबाट खुसी हुन्छौँ। त्यस कारणले गर्दा यस्ता विधेयकहरू संसदमा आएर छलफल हुने, परिमार्जन हुने भन्ने कुरा त यो प्रणालीको लागि त एकदम स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन।
तर अनुपराज शर्माले, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षले के भन्नुभएको छ तपाईँलाई थाहा छ? यो सरकारले महाभुल गर्यो, मैले प्रधानमन्त्रीलाई भनेको थिएँ तर उहाँले सुन्नु भएन, अहिलेसम्म कुनै पनि निर्णय गर्नु भएन, मलाई जानकारी दिनु भएन।
तपाईँलाई एउटा कुरा म भनौँ र तपाईँ मार्फत यो सम्बन्धित साथीहरूलाई पनि जानकारी गराउँ। त्यो के हो त भन्दा मानवाधिकार आयोगका सदस्य प्रकाश स्वस्तीजीसँग यहीँ संसदमा मेरो कुराकानी भएको छ। यो आयोगको विधेयकलाई लिएर उठेका प्रश्नहरूको सन्दर्भमा संसदमा गम्भीरतापूर्वक छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिने अवस्था छ भनेर हामीले छलफल गरेका छौँ र त्यो छलफललाई उहाँले मानवाधिकार आयोगमा पुर्याउनु भएको छ, त्यो मलाई जानकारी छ। एउटा कुरा। दोस्रो कुरा, जुन मानवाधिकार आयोग सम्बन्धी विधेयकका यी प्रसङ्गहरू छन्, जब यो प्रश्नहरू गम्भीरतापूर्वक उठ्यो नि, जति बेला मिडिया काउन्सिल सम्बन्धी विधेयकको प्रश्न उठ्यो नि, तपाईँको जानकारीको लागि सदनमा जुन ठाउँमा थियो त्यो विधेयक त्यही ठाउँमा स्थगित अवस्थामा रहेको छ। मानवाधिकार आयोग विधेयक पनि अगाडि बढेको छैन। त्यस कारणले गर्दा यो त धुमधामै अगाडि बढ्यो, हाम्रो कुरा त सुनवाई भएन भन्ने कुराहरू विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सत्य होइन।
त्यसो भए राष्ट्रिय मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्नु ठिक कि बेठिक?
अहिले त्यसको कन्टेन्टभित्र प्रवेश गरेर छलफल नगरौँ ऋषिजी, मेरो आग्रह छ र मोटो कुरा यति भन्न चाहन्छु, संविधानमा यस सम्बन्धमा प्रष्ट व्यवस्था राखिएको छ। संविधानको व्यवस्थाभन्दा हामी यताउति हुन दिँदैनौँ। यति चाहिँ म तपाईँ मार्फत प्रष्ट भन्छु।
अनि सेना परिचालन गर्नको लागि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिको भूमिका हुनु पर्दैन? खोइ त विधेयकमा प्रधानमन्त्री जे पनि गर्न मिल्छ, कार्यकारी प्रमुख भयो भन्दैमा।
मैले एउटा कुरा यहाँलाई प्रष्ट गर्न सकेँ कि सकिनँ अघि नै। मैले भने सरकारको हातबाट विधेयक सदनमा आयो। सदन भनेको जनताको प्रतिनिधिमूलक संस्था, अर्थात् जनताको बिचमा विधेयक आयो। जनताको बिचमा विधेयक आएपछि त त्यसलाई लिएर सदनमा छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ नि। हामी बारम्बार त्यो भनिरहेका छौँ, प्रधानमन्त्रीजी त्यो भनिराख्नु भएको छ। अब तपाईँले सोधेका जहाँसम्म कुराहरू छन्, पक्ष र विपक्षमा कतिपय तर्कहरू छन्। तपाईँलाई एउटा कुरा म भनिदिउँ है, त्यो ठुलो भुइँचालो भयो नि जसले हामी सबै आक्रान्त भयौँ, त्यति बेला सेना परिचालन भयो कि भएन? सेना निस्कियो, सेनाले जनताको सेवा गर्यो, धन्यवाद दिनुपर्छ। तर त्यति बेला सेनाले होइन कानुनमा के छ भनेर हेर्ने कुरा थियो। यी सबै प्रसङ्गहरूको सन्दर्भमा अहिले विधेयक आएको छ। त्यो विधेयकमा कहाँ ठिक छ कहाँ ठिक छैन त्यो त जनताको थलो प्रतिनिधि सभामा, राष्ट्रिय सभामा छलफल गर्न सकिन्छ। त्यो अचम्मको कुरा होइन नि। यो प्रक्रिया नै बन्द गर्नेतिर चाहिँ हामी नजाउँ है। त्यो बन्द गर्नेतिर हामीले आवाज उठायौँ भनेदेखि त हामीले लडेर ल्याएको लोकतान्त्रिक परिपाटी कहाँ पुग्छ भन्ने कुरालाई पनि विचार गरौँ।
तर सुभाष चन्द्र नेम्वाङ भनेको नेपालको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदाखेरि विधेयक ल्याउँदाखेरि छलफल गर्नु पर्दैन? मिडिया काउन्सिल विधेयक ल्याउँदाखेरि आइसकेपछि जुन किसिमको तपाईँहरू हामी सच्याउँछौँ भनेर भनिरहनु भएको छ नि, पहिले तपाईँहरूले होसियारीपूर्वक छलफल गर्नु पर्थेन?
सबभन्दा पहिले कुरा
त्यो त मिस्टेक हो नि, गल्ती हो नि, महाभुल हो नि सुभाष चन्द्र नेम्वाङजी।
सबभन्दा पहिले म एउटा कुरा तपाईँलाई भनौँ। अहिले हामी यो कानुन निर्माणको एउटा प्रक्रिया लिएर अगाडि बढिरहेका छौँ। विश्वमा विभिन्न खालका प्रक्रियाहरू छन्। अहिले पनि संसारको कतिपय कुनै कुनै देशहरूमा त जनताकै आमसभा डाकेर आमसभाबाटै विधेयक छलफल गरेर पारित गर्ने चलन पनि छ। त्यसकारण यो चलन आफ्नो ढङ्गले अगाडि बढाइएको छ। नेपालको सन्दर्भमा सरकारले विधेयक बनाउने, त्यसलाई सरकारी विधेयक, निजी विधेयक संसारका अरू भागहरूमा जस्तै हाम्रोमा अहिलेसम्म तिनवटा मात्रै निजी विधेयक पास भएको छ। एउटा मेरै विधेयक हो। अरू संसारका पार्लियामेन्टहरूमा पनि निजी विधेयक पास हुँदैन। त्यसैले विधेयक बनाउने जिम्मा सरकारकै हो। सरकारले विधेयक बनाउँदाखेरि उसले आफ्ना प्रक्रिया बमोजिम छलफल गर्छ अनि त्यो सदनमा प्रवेश गरिसके पछाडि सदनमा चाहिँ व्यापक रूपमा छलफल हुन्छ। सांसदहरूको बिचमा मात्रै होइन, कहिलेकाहीँ आवश्यकता अनुसार संसदले आदेश गरेर जनताको बिचमा पनि लग्ने काम हुन्छ, स्टेक होल्डर्सहरूको बिचमा छलफल हुन्छ। त्यसलाई सामान्यतः समितिमा पुर्याइन्छ संशोधन हालेर। त्यो समितिमा सबै स्टेक होल्डर्सहरूको बिचमा छलफल हुन्छ। त्यो छलफल गरेर अनि मात्रै विधेयक पास हुन्छ। विधेयक पास हुन महिनौ महिनौ पनि लाग्ने चलन छ। त्यस कारणले गर्दा हामीले यो प्रक्रिया अपनाएका छौँ।
अब मैले टुङ्ग्याएँ। यो विधेयक निर्माणको प्रक्रिया, कानुन निर्माणको प्रक्रियामा कहाँनिर कमी कमजोरी छ छलफल गरौँ न, यसलाई सच्याउनु पर्ने छ भने त्यसलाई सच्याउँ न। अहिलेको सन्दर्भमा भन्ने हो भने यी आइरहेका विधेयकहरूलाई हामी सदनमा आवश्यकता अनुसार परिमार्जन गर्छौँ, आवश्यकता अनुसार संविधान सम्मत छ कि छैन छलफल गर्छौँ र टुङ्गोमा पुग्छौँ भनेर हामी भनिरहेका छौँ।
किनभने 62-63 सालको जनआन्दोलनमा तपाईँ मिडियासँगै हुनुहुन्थ्यो, मिडियालाई साथ दिने त तपाईँ र तपाईँलाई साथ दिने मिडिया। आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भन्दाखेरि मिडियालाई किन आक्रमण गर्ने, किन कुण्ठित गर्ने, किन स्वतन्त्र मिडियालाई कमजोर बनाउने खेल खेल्ने सरकारले, भन्नुहोस् त सुभाष चन्द्र नेम्वाङजी।
त्यो कुरा होइन भनेर म विनम्रतापूर्वक सबभन्दा पहिले आग्रह गर्न चाहन्छु। अहिले जुन यो मिडिया काउन्सिल लगायतका यी सबै विधेयकहरूको सन्दर्भमा हामी छलफल गरेर टुङ्गोमा पुग्छौँ भनेर जुन हामी भनिरहेका छौँ, जुन म भनिरहेको छु, यो मैले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेर यो कुरा भनिरहेको छु। त्यसकारणले सरकार मिडियाको विरोधी होइन, पत्रकारहरूको विरोधी होइन, यो कुरा म राख्न चाहन्छु।
त्यसो भए स्वतन्त्र मिडियालाई घाँटी निमेट्ने गरी सरकारले कुनै पनि ऐन कानुन ल्याउँदैन।
ल्याउँदैन। हामी त संविधानमा पूर्ण स्वतन्त्र, के अरे एब्सोल्युट फ्रिडम, प्रेस फ्रिडम भनेर लेख्नेहरू हौँ। एब्सोल्युट हुन्छ र? तर पनि हामीले भन्यौँ एउटा सन्देश दिनको लागि हाम्रो संविधानको प्रस्तावनामा एब्सोल्युट प्रेस फ्रिडम लेख्नुपर्छ भनेर लेखेका छौँ। हामी त्यसबाट यताउति हुँदैनौँ।
सुभाषजी, प्रधानमन्त्रीको एउटा सानो परिधि छ, सीमा छ र तपाईँहरू त्यो टिममा पर्नुहुन्छ। त्यो टिम प्रधानमन्त्रीलाई सफल बनाउन लागेको छ कि असफल? नेपाली जनतालाई आज बताउनुहोस्।
यो टिममा छु म भन्ने कुरा पनि भर्खर भर्खर थाहा पाएको छु।
सुभाष चन्द्र नेम्वाङ आज प्रधानमन्त्रीको परिधिभित्र हुनुहुन्छ, त्यो टिममा हुनुहुन्छ।
म भन्दैछु नि त त्यही कुरा, यो कुरा पनि भर्खर थाहा पाएँ, यो खुसीको खबर भर्खर भर्खर थाहा पाएको छु। अस्ति एक दिन एउटा पत्रिकामा प्रधानमन्त्रीज्यूको वरिपरि 4-5 वटा टाउको रहेछ, एउटा टाउको मेरो पनि रहेछ। अनि त्यो दिन बिहानै म प्रधानमन्त्रीज्यूकोमा पुगेँ, म त तपाईँको वरिपरि रहेछु, तर यो विषयमा मैले आफ्नो त तपाईँलाई भन्न बाँकी नै छ। मैले आफ्नो कुराहरू गएर प्रधानमन्त्रीलाई भने। सबभन्दा पहिले त यो सूचनाको लागि धन्यवाद। अब जहाँसम्म यी यावत विषयका कुराहरू छन्, हाम्रो मान्यतै हो मैले अहिले तपाईँलाई भनिराखेको कुराहरू, यसभन्दा हामी यताउति गर्दैनौँ। हामी संविधान बमोजिम हामीले अहिलेसम्म जे कुराको लागि सङ्घर्ष गऱ्यौँ त्यो मान्यता बमोजिम हामी अगाडि बढ्छौँ।
केपी शर्मा ओलीको नेतृत्वको सरकार किन असफल भयो? किन जनताको मन जित्न सकेन? किन काम हुन सकेन? आर्थिक क्रान्तिको जग किन बलियो हुन सकेन? भ्रष्टाचार किन अन्त्य हुन सकेन? किन सुशासनको प्रत्याभूति तपाईँले नेपाली जनतालाई दिन सक्नु भएन?
सबभन्दा पहिलो कुरा त विनम्रतापूर्वक तपाईँको प्रश्नले उठाएका कुराहरूलाई अस्वीकार गर्छु। यो सरकार असफल भएको, यो सरकार पूर्णत यस कुरामा उसले कुनै पनि काम गर्न नसकेको भन्ने जुन कुरा छ यो ठिक होइन। यसले यो एक वर्षको अवधिमा विगतका प्रत्येक क्षेत्र अस्तव्यस्त भएको स्थितिलाई सपारेर अब एउटा आधार तयार गरेर अब अगाडि बढ्ने सिलसिलामा छ, क्रममा छ, देखिहाल्नु भएको छ। गएको तालीको बजेट प्रस्तुतिको सन्दर्भमा र अहिले पछिल्लो समयको बजेट प्रस्तुतिको सन्दर्भमा देखिएको फरकले पनि देखाउँछ। अब यो आधारमा उभिएर देशलाई समृद्ध देश र सुखी नेपालीको दिशामा लैजान सरकार अगाडि बढ्छ।
त्यसो भए केपी शर्मा ओली सफल प्रधानमन्त्री हो तपाईँको भनाइमा, ठम्याइमा?
अहिले केही प्रश्नहरू उठाइएका छन्, त्यो प्रश्नहरूको सन्दर्भमा म के भन्छु भन्दाखेरि हामी केपी शर्मा ओली र यो सरकार र यो पार्टी यसले जनताको बिचमा जे प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई हामी पुरा गर्छौँ।
तर त्यो पुरा भएको छैन सुभाषजी।
अहिले
18 महिनामा त्यो प्रत्याभूति जनताले गर्न पाएन, देख्न पाएन, हेर्न पाएन।
होइन, अब अहिले पुरा भएको भएदेखि त 5 वर्ष कामै गर्नु पर्दैन नि। हामी त्यस दिशातर्फ अगाडि बढिरहेछौँ।
तर बिहानले दिनको सङ्केत गर्छ, केही सन्देशहरू दिनु पर्यो नि प्रधानमन्त्रीले।
हामीले जे जस्ता अस्तव्यस्तताको बिचमा सरकार सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गऱ्यौँ, म तपाईँ समक्ष राखौँ। त्यो के हो त भन्दाखेरि जनताले हामीलाई झन्डै लगभग 2/3 बहुमत त्यसै दिएको होइन। प्रत्येक क्षेत्र अस्तव्यस्त थियो।
यो चाहिँ यिनीहरूले सपार्छन् कि भनेर हामीलाई जिम्मा दिएको हो। त्यसैले यो एक वर्षको अवधि त्यो दिशामा अगाडि बढ्नको लागि हामीलाई आधार बनाउनै समय लाग्यो। अब त्यो आधार हामीले तयार गरेका छौँ। अब यो जगमा उभिएर हामी अगाडि बढ्छौँ। देशलाई समृद्ध सुखी नेपालीको गन्तव्यमा पुर्याउन हामी हाम्रो प्रतिबद्धता अनुसार काम गर्छौँ।
किन विकास गर्नुहोस्, जनताको चाहना हो, तर विकास हुन सकेको छैन। गाउँघरमा जताततै भ्रष्टाचार भइरहेछ। स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय सरकारले पनि जनताको मन जितेर काम गर्न सकेका छैन। सुभाषजी,
तपाईँको प्रश्नलाई म अलिकति परिमार्जन गर्छु। भ्रष्टाचार छैन म भन्दिनँ, तर जताततै भ्रष्टाचार छ यो ठिक होइन। शान्ति सुव्यवस्था कायम गरिएको छ, तर केही घटनाक्रमहरूमा भने हामीले निष्कर्षमा पुग्नुपर्ने हो, निष्कर्षमा पुग्न सकिएको छैन। त्यसैले जे छ त्यो भन्नु उपयुक्त हुन्छ, होइन भने जनता निराश हुन्छन्। ऋषिजी, जनतालाई निराश बनाउने गरिकन हामीले सन्देश प्रसारित गर्नु हुँदैन।
मेची महाकाली तपाईँ घुम्नुहुन्छ, हेर्नुहुन्छ, निहाल्नुहुन्छ, तपाईँ कार्यकर्तासँग जानुहुन्छ, नेतासँग तपाईँ अन्तर्क्रिया गर्नुहुन्छ सुभाषजी, तर समस्या जटिल छ। किनभने तपाईँले हेर्नुभयो भने भ्रष्टाचारको कुरा गर्दाखेरि स्थानीय सरकारमा यति भ्रष्टाचार भएको छ कि त्यसलाई रोक्ने कसले?
फेरि म एउटा कुरा भन्छु, म सबैतिर 100मा 100 ठिक छ भन्दिनँ। म भ्रष्टाचार फिटिकै भएको छैन म भन्दै भन्दिनँ। आजै दिउँसो म साथीहरूसँग कुरा गर्दै थिएँ, स्थानीय तह होस्, प्रदेशको तह होस्, केन्द्रीय तह होस्, कतिपय यस्ता खालका स्थितिहरू देखा परेका छन्। त्यो स्थिति देखा पर्नु ठिक होइन, मेरो पनि निष्कर्ष हो। तर हामीले जे छ त्यो भन्नुपर्छ। अर्थात् जताततै भ्रष्टाचार छ, जताततै अव्यवस्था छ, यो ढङ्गको शब्द प्रयोग गर्नु हुँदैन।
तर सुविधाभोगी भए नेताहरू, तपाईँहरूलाई 6 करोड चाहिने, जनतालाई 100 रुपियाँ पनि छैन, जनताहरू भोकै छन्।
अब यही एउटा कुरा म यहाँलाई भन्छु। अब ऋषि भाइले यो चाहिँ यसले भनोस् भनेर यो अवसर दिएको हो, मलाई थाहा छ। त्यसैले सबभन्दा पहिले त ऋषिलाई धन्यवाद। 6 करोड सांसदलाई दिएको होइन, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, यो सांसदलाई दिएको होइन। सांसद भन्ने शब्द त्यहाँ कहीँ कतै पनि छैन। यो निर्वाचन क्षेत्रको विकास गर्ने एउटा परियोजना हो।
तर त्यसको नेतृत्व गर्दा त तपाईँहरू हो नि, जनताको प्रतिनिधि हो नि सुभाष चन्द्र नेम्वाङजी।
अनि नेतृत्व त सांसदहरूले गर्छन् त, तर त्यो सांसदको लागि दिएको त होइन नि। यसले भ्रम चाहिँ के पर्ने भयो त भन्दा ऋषिको मुखबाट 6 करोड सांसदलाई दिएको भन्दा त म इलाममा जाँदा त खै 6 करोड भनेर मेरो खल्ती छाम्ने भए। यस्तो गलत सूचना त नदिउँ न, सूचना सही दिउँ न। 6 करोडको हकमा निर्णय गर्ने जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा सांसद पनि हुन्छन्, हामी मात्रै होइन, प्रदेशका गाउँ र नगरका प्रतिनिधिहरू त्यहाँनिर हुन्छन्। त्यो प्रक्रियाबाट निर्णय भइसके पछाडि त्यसलाई अनुगमन गर्ने एउटा प्रक्रिया छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा प्रक्रिया छ। सांसद त कहीँ कतै पनि छैन, तर के भनिन्छ त भन्दा सांसदलाई दिएको हो। एज if यो सांसदको खल्तीमा ल यो 6 करोड लगेर खर्च गर भनेर दिएको जस्तो यो प्रचार साह्रै बेठिक हो, साह्रै गलत हो। ऋषिजी अनि ऋषिजी मार्फत सम्बन्धित सबै साथीहरूलाई म आग्रह गर्छु, यो ठिक होइन, यो घातक हुन्छ।
तर तपाईँले भन्नुभयो 6 करोड हामीले लिएको होइन, जनताको लागि, विकासको लागि र निर्वाचन क्षेत्रको लागि भनेर तपाईँले भनिरहनु भएको छ। जनताले विश्वासै गर्दैनन्, किनभने मलाई धेरै जनताले भन्छन् हाम्रा देशका नेताहरूलाई ठुल्ठुलो महल चाहिन्छ, सुविधाभोगी हुन थाले, गाडी एकदम चिल्लो चढ्नुपर्छ, जनता भोकभोकै मरेका छन्, हुम्लामा जुम्लामा खान पाएका छैनन्, पढ्न पाएका छैनन्। सुभाषजी, कति पीडा छ।
यसमा एउटा कुरा म भनौँ है, म त जे देख्नुभएको छ नि त्यो भन्नुहोस् भन्ने मान्छे हो। सांसदहरूको मलाई अलिकति त्यसैमा जोडेर भन्न मन लाग्यो। उहिले त्यो सुत्केरी खर्चको कुरा उठ्यो, विभिन्न अरू प्रसङ्गहरू उठे र यी सांसदहरू भनेर सांसदहरूलाई हिर्काउने कुरा हो। तर तपाईँलाई एउटा कुरा भनौँ, त्यो कुरा पत्ता कसले लगाएको? सार्वजनिक लेखा समितिले, संसदको सार्वजनिक लेखा समितिले। त्यो सार्वजनिक लेखा समितिको सभापति म हुँ, अरू साथीहरूले काम गर्नुभयो, राम्रो काम गर्नुभयो, अनि त्यही सार्वजनिक लेखा समितिले पत्ता लगाएको कुरालाई हल्ला गरेर यो सांसदहरू जति जम्मै यस्ता हुन्, यो गलत हो। म के आग्रह गर्न चाहन्छु त भन्दा चिल्ला कारहरू चढेर सुविधाभोगी भएर 100मा 100 नेताहरू त्यसो गरिरहेछन् भने ठिक छ, तर साँच्चीकै त्यस्तै हो त? एकजनाले एउटा कुनै कुरा गर्यो अनि सबैका सबै 100 जना यस्ता, यो ठिक होइन। जस्तो म उदाहरण भन्छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। पत्रकारहरू 100मा 100 नै सबै तपाईँ जस्तै छन्, तर एकजना पत्रकारले केही गर्यो भने सबै पत्रकार यस्ता हुन् भनेर कहीँ कहीँ मैले गाली गरेको सुन्छु, त्यो बेठिक हो। हो त्यस्तै सांसदको हकमा पनि हो, राजनीतिक दलका नेताको हकमा पनि हो। म त प्रष्टै भन्छु, कुनै पनि दललाई तपाईँहरू नछोड्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीले गल्ती गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस् न, तर एउटा दलको कुरा निकाल्यो सबै राजनीतिक दलहरू यस्तो भनेर भन्ने चलन, एउटा सांसदको कुरा निकाल्यो सबै सांसद यस्तो, एउटा मन्त्रीको कुरा निकाल्यो सबै मन्त्री यस्तो, यो ठिक होइन, यो बेठिक कुरा हो। यसले सिस्टम समाप्त गर्छ, जुन सिस्टम तपाईँ हामी मिलेर लडेर ल्याएका हौँ। मेरो यति चाहिँ आग्रह रहेको छ।
त्यसो भए मन्त्रीमण्डल पुनर्गठनको सम्भावना कति प्रतिशत छ निकट भविष्यमा?
यो प्रधानमन्त्रीय परिपाटी भएको देशमा, सिस्टममा प्रधानमन्त्रीको यो त विशेष अधिकार हो, उहाँले मन्त्री परिवर्तन गर्न सक्नुहुन्छ,
त्यसो मन्त्रीमण्डल हेरफेर हुन्छ अब।
हुन सक्छ, तर अहिले मलाई हुन्छ भन्ने लागिरहेको छैन, किनभने मलाई थाहा छैन।
त्यसो भए अब हामी एकदम निष्कर्षमा पुग्यौँ, अन्तिममा पुग्यौँ। सुभाष चन्द्र नेम्वाङजी, हाम्रो देशमा धेरै काण्डहरू भए। वाइट बडी खरिद प्रकरणमा अर्बौँ रुपियाँ भ्रष्टाचार भयो, मेलन्ची खानेपानीमा अर्बौँ रुपियाँ भ्रष्टाचार भयो। तपाईँलाई थाहा छ, धेरै किसिमको सडकको कुरा गर्दाखेरि, ठुल्ठुला राष्ट्रिय गौरवको परियोजनाको कुरा गर्दाखेरि जताततै भ्रष्टाचार भइरहेछ। केपी शर्मा ओलीको नेतृत्व सरकारले यी सबै कुराहरू रोक्न सक्छ, दोषीलाई कारवाही गर्न सक्छ?
सक्छ, सक्छ, सक्छ।
वाइट बडीमा
र प्रधानमन्त्रीजीले प्रष्ट शब्दमा भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न। अहिले यी कतिपय प्रसङ्गहरूमा अख्तियार दुरुपयोगले आफ्नो प्रक्रियाहरू अगाडि बढाइरहेको छ र यसलाई निष्कर्षमा पुर्याउनको लागि सरकारले सहयोग गर्छ।
सुनकाण्डको कुरा आछ, दोषीहरूलाई अझै कारवाही गर्न सकिएको छैन।
सुनकाण्डका कतिपय दोषीहरू कारवाहीमा परेका छन्। हामीले भनेको जस्तो, चिताएको जस्तो 100मा 100 भएको नहोला।
त्यसो भए वाइट बडीको कुरा गर्दाखेरि जापान उडेन, अर्बौँ रुपियाँ घाटा भइरहेछ। देशलाई आज यस्तो अवस्थामा पुर्याउने नेपाल वायुसेवा निगमको कार्यकारी प्रमुखलाई कारवाही गर्नु पर्दैन?
अब यसमा यो वा त्यो व्यक्ति भनेर म टिप्पणी गर्दिनँ, तर यस्ता गलत काम कारबाहीहरूलाई रोक्नुपर्छ, गलत काम कारबाहीहरूको जिम्मेवारलाई कारबाही गर्नुपर्छ, जोसुकै होस्।
जोसुकै होस् कारवाही हुन्छ। जापान उड्न सकेन वाइट बडी, तपाईँलाई थाहा छ नि, जुलाई 4 उड्ने भनेर भनिएको थियो नि, अब 6 महिनापछि धकलियो। सुभाषजी,
यसलाई कहीँ पनि भएका कमी कमजोरीलाई सच्याउनुपर्छ, जिम्मेवार कोही छ उसलाई कारबाही गर्नुपर्छ। खालि मेरो ऋषिजीलाई चाहिँ एउटै मात्रै आग्रह छ, ऋषि मार्फत अरू सुन्नेहरूलाई मेरो आग्रह छ, कहीँ कतै ठिक ढङ्गले काम भएका छन् भने यो काम चाहिँ ठिकै गर्यो भन्नेहरू पनि भनिदिनुपर्छ। किनभने मलाई 2-3 दिन अगाडि मात्रै थाहा छ, कतिपय ठाउँहरूमा भ्रष्टाचारको प्रसङ्गलाई लिएर अख्तियारले कारवाही गरेको छ, अख्तियारले गिरफ्तार गरेको छ। त्यो गिरफ्तार भएका भित्र नेकपासँग सम्बन्धित व्यक्तिहरू पनि हुनुहुन्छ। यो सरकार कसैलाई तेरो र मेरो गर्दैन, जोसुकैमाथि कारवाही हुनुपर्छ।
thank you so much Subhash Chandra Nembangji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार।
Thank you so much. हस्, नमस्कार।